पुगे चेन्चो ग्याल्सेन, हमजा मोहम्मद, राम्रो रन अप उनको, राम्रो पास निकालेका छन् त्यहाँ मोहम्मद जाइलामका लागि। जाइलाम क्रस उनको, फेरि एकपटक रिफ्लेक्सन।
स्वर आएको खण्डमा यहाँ एउटा राम्रो अपर्च्युनिटी हुन सक्थ्यो बललाई, किनभने धेरै छिटो आएका थिए उहाँ अगाडि।
हमजा मोहम्मदको कर्नर किक।
यो रेफ्रीद्वारा धेरै माथि रेज गर्न पाउनु गम्भीर फाउल भन्ने थिएन यो।
हेर्न थियो त्यहाँ चेन्चोको अवसर अझै पनि गोल पोस्ट बाधक बनेको छ यस पटक भुटानका लागि। कविराज राई गोलको अत्यन्तै नजिक थिए, फेरि पनि सिधै गोल पोस्ट त्यो टार्गेट। ओ, निकै नै सुन्दर फुटबल भुटानबाट।
5-10 सेकेन्डको अन्तरालमा दुईटा अटेम्प्ट र यो दोस्रो अटेम्प्ट वाज रियली रियली लकी। अर्कैतिर गएको भए
गाह्रो भएको थियो। यद्यपि निकै नै प्रशंसनीय प्रयास कविराज राईबाट, भाग्यले साथ दिएन उनलाई, गोल पोस्ट बाधक बन्न पुग्यो। अग्रता लिने अवसरबाट चुकेको थियो भुटान। अब यहाँ मालदिभ्सलाई अवसर, भेरी वेल डिफेन्डेड, निकै नै राम्रो रक्षा पङ्क्तिको प्रदर्शन। इब्राहिम महुदी हुसेन गोलको नजिक थिए, मिस पास, बल पर्खिरहेका थिए मोहम्मद जाइलाम।
राम्रो काउन्टर अट्याक गर्ने अवसर थियो भुटानलाई, तर बल गोलकिपर आफै अगाडि आएर रोके। यहाँ फेरि मालदिप्स अट्याकमा छ। हाजमा मोहम्मदको यो अटेम्प्टलाई
मालदिभ्सको बेन्च देख्न सक्छ।
मालदिप्स यतिखेर बल लिएर अगाडि बढ्दै इब्राहिम ऐसामले बल टिममेटलाई पास गरेका छन्। बल मिडफिल्डमा राम्रो बिल्ड गर्दै मालदिप्स यहाँ इब्राहिमको पास टिममेटलाई पाउन सकेन, पेसको कमी अलिकति महसुस भयो। इब्राहिमको अर्को क्रस अटेम्प्ट थियो र यहाँ क्लिन थ्रु हुने अवसर थियो चेन्चो ग्याल्सेनलाई, तर बल अझै पनि थियो भुटानको पोजेसनमा, पोजिसन लुज।
तेन्जिनको लङ बल यो राइट ह्यान्ड साइडमा कविराज राईका लागि। कविराज बल रोक्न सफल, क्रस गर्ने प्रयासमा तर राम्रोसँग चेन्चो ग्याल्सेन तीनजना डिफेन्डरबाट घेरिएका थिए यसपटक उनी, त्यसका बावजुद पनि उनले लेफ्ट फुटेड सट प्रहार गर्ने प्रयास गरेका छन्। क्लियर गर्ने प्रयास थियो त्यहाँ गरिरहेका थिए चेन्चो ग्याल्सेन।
र यो खेलको कुरा गर्ने हो भने निकै नै 50-50
गर्न सकेको छैन अहिलेसम्म। हुसेन सिफाउ युसुफ बल अगाडि फिड गरेका छन् उनले त्यहाँ इब्राहिम महुदी हुसेनका लागि। इब्राहिम क्रस राम्रो वान टच पास खेल्दै बल अगाडि बढाउने प्रयासमा थियो हुसेन सिफाउ युसुफ। ब्याक पास दिन रुचाए उनले कप्तान अक्रम अब्दुल घानीलाई। हुसेन सिफाउ युसुफ फेरि पनि कप्तान अक्रम अब्दुल घानी राइट ह्यान्ड साइडमा बल दिए उनले। यो अवसर हुन सक्छ। बल जित्ने प्रयासमा हमजा मोहम्मद, क्रस हमजा मोहम्मद, हमजाको कर्नर किक।
राम्रो क्लियरेन्स थियो यहाँ भुटानका खेलाडीद्वारा।
थ्रो इन मालदिभ्सका लागि। इब्राहिम आइशाम, फाउल छैन त्यहाँ, राम्रो अवसर हुन सक्छ यतिखेर मालदिभ्सका लागि। र उक्त क्रस गरिएको बलसम्म पुग्न सकेनन् हमजा मोहम्मद।
भुटानका खेलाडीहरूले।
यो अर्को अवसर सिर्जना गर्ने क्रममा मल्दिभियन टिम, कुनै फाउल छैन त्यहाँ।
निकै नै राम्रो डिफेन्सको प्रदर्शन भुटानद्वारा, राम्रो एउटा पोटेन्सियल अट्याकलाई सजिलैसँग क्लियरेन्स गर्न सफल भयो। तर फेरि यहाँ मालदिभ्सको राम्रो क्रस थियो यहाँ हुसेन सफाउ युसुफको।
यो राम्रो बल यहाँ मालदिभ्सका लागि इब्राहिम महुदी हुसेन पेनाल्टी बक्स भित्र प्रवेश गरिसकेका छन्। बलसँगै यस पटक पनि
एकअर्काको अपोनेन्टको एउटा राम्रो ब्याटल देख्न पाइरहेका छौँ हामीले आज।
राम्रो जुगलबन्दी दुई खेलाडीहरूको बीचमा, फरवर्ड र डिफेन्डरको बीचमा राम्रो जुगलबन्दी समय समयमा देखिरहेका छौँ। आवाज डिफेन्डर बाधक बन्यो भने कुनै ओकेजनमा गोल पोस्ट अफसाइड पोजिसनमा फोर्थ अफिसियलले 2 मिनट रहित बराबरीमा अघि बढिरहेको छ। ह्यान्ड हुन पुगेको छ कप्तान अक्रम अब्दुल घानीको छ। निकै अग्ला कदका गोलकिपर छन् हुसेन शरीफ। चेन्चो ग्याल्सेन वालमा प्रहार गर्न पुगे चेन्चोले। अब अवसर छ यहाँ, तर राम्रोसँग बललाई क्लियर गरे हाइसाम हसनले खतरा मुक्त पारिदियो।
The halftime score is Bhutan 0, Maldives 0.
बङ्गलादेशका FIFA referee Mohammad Mizanur रहमानले half time whistle blow गरेका छन्। दर्शक, दोस्रो हाफको खेल सुरु भएको छ। सुरुवात गरेको छ भुटानले। पहिलो हाफ भन्दा दोस्रो हाफमा केही परिवर्तन हामी अवश्य देख्न सक्छौँ। मध्यान्तरको समयमा ड्रेसिङ रुममा दुवै टिमका प्रशिक्षकहरूले केही टिप्सहरू, केही निर्देशनहरू दिएको हुनुपर्दछ र अवसर यहाँ निकै राम्रो अवसर थियो हसन राइफ बल जित्ने प्रयासमा चेन्चो ग्याल्सेन, अझै पनि अवसर छ यहाँ। चेन्चो ग्याल्सेन लेफ्ट फुटेड सट प्रहार गर्न चाहन्थे। अक्रम अब्दुल घानीले फुल्ली फिट देखिँदैनन् यतिखेर चेन्चो ग्याल्सेन। एङ्गल निकै नै न्यारो थियो त्यहाँ, तैपनि जोरदार लेफ्ट फुटेड सट प्रहार गर्न चाहन्थे उनी। अवसर, कुनै गल्ती गरेनन् र भुटानले खेलमा अग्रता लिएको छ यतिखेर।
निकै नै टाढाबाट दौडेर
निकै नै उत्कृष्ट गोल गरेको छ भुटानले यतिखेर। छिमी दोर्जीको वर्ल्ड क्लास हेडर, कुनै चान्स थिएन त्यहाँ हुसेन शरीफलाई। निकै अग्ला कदका मल्दिभियन गोलकिपर हेल्पलेस हुन पुगे छिमी दोर्जीको हेडरको सामु।
सब्स्टिट्युट मोहम्मद समीर।
यो राम्रो अवसर, पहिलो बल पञ्च गरेका थिए, दोस्रो बल क्रस बारमा। मल्दिभ्सलाई भाग्यले साथ दिएन यतिखेर। ग्याल्सेनलाई
सब्स्टिट्युट मोहम्मद समीरको निकै नै राम्रो क्रस थियो, आफ्नो टिममेटलाई भेट्टाउन सकेनन्।
फाउल गर्न पुगे चेन्चो ग्याल्सेनले। खेलमा अग्रता लिएको थियो भुटानले।
र यहाँ भुटानको लागि सुवर्ण अवसर थियो।
र आवाज चेन्चो त्यति इफेक्टिभ हुन नसकिरहेका हसन रैफ अहमदलाई परिवर्तन गरेर अर्का फरवर्ड हसन नजिमलाई मैदानमा ल्याएको आवश्यकता थिएन त्यहाँ फाउल गर्नु। बल लानुको लागि कराइरहेका थिए त्यहाँ। मोहम्मद समीर लेफ्ट ह्यान्ड साइडबाट अब एकजना डिफेन्डरलाई बिट गरिसकेका छन्। फेरि पनि फर्केर डिफेन्डरले बललाई खोज्न सफल भएका थिए।
पनि गर्न सफल भइरहेको छ। यो हेर्दाखेरि लाग्छ यदि मालदिभ्सले यत्तिकै प्रेसर राख्ने हो भने गोल अवश्य पनि आउँछ, तर अहिलेको लागि भुटानले 1-0को अग्रता लिने रहेको छ।
पछिल्लो केही वर्षमा भुटानले फुटबलमा निकै नै प्रगति गरेको छ। चेन्चो फेरि पनि एकपटक गोलको नजिक थिए छिमी दोर्जी। भुटानले खेलाडी परिवर्तन गर्दैछ यतिखेर कविराज राई।
निकै नै राम्रो टेक्निक लगाएका थिए। यो हामी हेर्न सक्छौँ, उहाँको लेफ्ट फुटेड सट थियो।
कर्नर किक प्रहार गर्दैछन्। राम्रो हेडर यो। Goalkeeper Hussain Sharif out of भुटानी
स्ट्राटेजीमै कायम रहेको छ। राम्रो लङ बल थियो।
चलाखीपूर्ण खेले त्यहाँ किनले तेन्जिङले।
खेलमा 7 मिनट न कम बाँकी रहेको छ दर्शकवृन्द यहाँ र यतिखेर भुटानले 1-0ले लिड गरिरहेको छ। त्यसको बीच लामो प्रहार रहेको छ र यो गोल निकै नै आकर्षक गोल थियो फुपथिल्लेको। निकै नै
गोलको अग्रता यतिखेर भुटानलाई।
निकै नै गोल कुसन भुटानको लागि निकै नै महत्त्वपूर्ण हुनेछ।
लगभग 23-25 यार्ड्सको डिस्टेन्सबाट गरिएको प्रहार यो वान सम्पर्कमा।
आफ्नो -3 को गोल डिफरेन्सलाई घटाउन सफल भइरहेको छ भुटान यहाँ र जुन फिनिसिङ चुकिरहेको छ मालदिभ्स, त्यसलाई क्यापिटल रूपमा जुन अट्याक गरिरहनु भएको थियो, त्यसले कुनै फिनिस पाउन सकेन र केही क्षणको लागि मालदिभ्स अनलकी पनि भयो। र यतिखेर क्याप्टेन अक्रम अब्दुल घाने आफै अगाडि आएका छन् फ्री किक लिन। निकै नै प्रमिसिङ ठाउँबाट फ्री किक लिँदैछन् र यो मौका गोल डिफरेन्स पनि निकै नै माथि आउने थियो। एउटा कन्फिडेन्ट गोल किपिङको इक्जाम्पल दिइरहेका छन्।
दावा छिरिङ, राम्रो कन्ट्रोल उनको बलमाथि, पेनाल्टी बक्सभित्र प्रवेश, बल जित्न चाहन्थे चेन्चो ग्याल्सेन, तर उक्त बललाई क्लियर गरिएको छ। गर्दैछ यतिखेर कप्तान चेन्चो ग्याल्सेनलाई परिवर्तन गर्दैछ र उनको स्थानमा भुटानी टिम 3-0को अग्रताको साथमा हुने थियो। ह्याट्स अफ चेन्चो ग्याल्सेन, उनको क्लास, उनको कन्ट्रिब्युसनका लागि। र यो गोल गरेको छ, निकै नै उत्कृष्ट गोल हमजा मोहम्मद। कुनै अवसर छैन त्यहाँ भुटानी गोलकिपर ग्याल्सेन जाङपो लगायत अन्य डिफेन्डर्सहरूलाई। राम्रो क्रस हुन सकेन, भरमग्दुर प्रयास गरेका थिए फुप थिनले उक्त बल जित्नका लागि। निकै निकै नै राम्रो भोली सट थियो त्यहाँ हमजा मोहम्मदको। गोल पोस्टको गोल लाइनमा किनले तेन्जिनले उक्त बल बचाउन पनि निकै नै प्रयास अवश्य गरेका थिए। ब्याकपास गोलकिपर हुसेन शरीफका लागि।
बल पोजेसन होल्ड गर्दै, बिल्ड गर्दै अगाडि बढिरहेको छ र यो राम्रो पास निकालेका थिए मिडफिल्डबाट, तर रेफ्रीद्वारा हुसेन सिफाउ फ्री किक लिँदै लामै फ्री किक हुने छ।
गोल स्कोरर हमजा मोहम्मद, कुनै कठिनाई भएन त्यहाँ ग्याल्सेन जाङपोको लागि उक्त बल आफ्नो नियन्त्रणमा लिन।
मात्र केही सेकेन्ड बाँकी छ अब भुटानलाई आफ्नो अग्रता कायम राख्नको लागि।
फाउल गर्न पुगेका छन् यशी दोर्जीले। थप गरिएको 4 मिनट यतिखेर।
The next match to be played at the Dasrath Stadium is between Sri Lanka and Bhutan at 5:30 p.m.
निकै नै मनोरञ्जनले भरिएको सेकेन्ड हाफ रहेको थियो।
today.
दुवै टिमबाट गोल आयो र यहाँ हेर्दाखेरि लाग्छ मालदिभ्सले केही अगाडि पहिलो गोल गरेको भए, 90औं मिनटमा गएर गोल गर्न पुग्यो, तर केही अगाडि गोल गरेको भए दोस्रो गोलको लागि पनि समय हुन्थ्यो।
स्पोर्ट्सम्यानसिप हामीले भर्खरै देख्यौँ, केही हाइलाइट्सहरू हामीहरू माझ राख्दैछौँ यतिखेर। हसन राई राम्रो चान्स मिस गरेका थिए र त्यसपछि नाइज हसनले बाइसिकल किकद्वारा मिस गर्न पुगेका थिए। राम्रो अवसर थियो भुटानका लागि। प्रहारलाई गोलकिपर हुसेन शरीफले बचाएका थिए। यो भुटानले अग्रता लिएको अवसर थियो। निकै नै उत्कृष्ट हेडर थियो त्यहाँ छिमी दोर्जीबाट। ग्याल्सेन निकै नै नजिकको दूरीबाट बललाई सही दिशा दिन सकेनन् चेन्चो ग्याल्सेनले र यो निकै लङ रेन्ज सट पोप थिल्लेको लगभग 25 यार्ड्सको डिस्टेन्सबाट गरिएको प्रहार सम्पर्कमा पुगेको थियो र एक गोल फर्काएका थिए हम्जा मोहम्मदले, जो निकै नै उत्कृष्ट गोल थियो। त्यसपछि कप्तान अक्रम अब्दुल गानी गोलको अत्यन्त नजिक पुगेर पनि गोल गर्न पनि असफल रहेका थिए। फाइनल विसल ब्लो र यो सँगै भुटानले यो खेल 1 विरुद्ध 2 गोलले जित्न सफल भएको छ। भुटान अङ्क तालिकामा शीर्ष स्थानमा रहेको छ। 3 खेलपछि 2मा जित, 1मा पराजय। गोल डिफरेन्स अझै पनि -2 रहेको छ भने अङ्क 6 रहेको छ। नेपालले 2 खेलको समाप्तिमा 4 अङ्क जोडेको छ।